यो जुनीमा बाँचुन्जेलसम्म तिम्रै मायाको हात चाहिन्छ। जाली माया लाएर झुटो कसम खाएर।
हेलो नेटवर्क हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म माला थापाको नमस्कार अनि स्वागत गर्दछु। आज हामीसँग कुराकानी गर्नको लागि आज गेस्टको रूपमा हुनुहुन्छ, गायिका हुनुहुन्छ। उहाँ चाहिँ निरन्तर यो म्युजिक फिल्डमा लागिरहनु भएको छ, पवित्रा गुरुङ। उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। पवित्राजी, स्वागत छ यहाँलाई हेलो नेटवर्कमा।
नमस्ते, धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम ठिकै छु।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ, कतिको व्यस्तता छ आजभोलि?
अब व्यस्तता ठिक ठिकै हो, रेकर्डिङहरू नै भइरहेछ।
हजुर, आज पनि यहाँको रेकर्डिङ थियो होइन, सक्नुभयो कि कस्तो छ, के छ?
आज चाहिँ हामी एउटा प्रोग्रामको लागि तयारी गरिरहेछौँ।
हजुर, जस रेकर्डिङ हुन्छ छिटै भन्नु पऱ्यो होइन?
हजुर हजुर।
अनि कुनै गीत बजारमा आउँदैछ या अहिले कस्तो छ, के छ?
गानाहरू त अब रिलिज हुने चाहिँ अब पेन्डिङमा छ, भिडियोहरू बनिरहेछन्, कोही कोही अब बन्ने क्रममा छ।
हजुर हजुर, एकदम मिठो स्वर छ यहाँको है। अनि हजुर, सो अब सबभन्दा पहिला चाहिँ एउटा गीत नै सुनौँ न त है त हामी।
मेरो फर्स्ट एल्बमको गाना नै गाउनु पर्ला,
हजुर
जाली माया, सावित्रा खत्रीज्यूले लेख्नु भएको, अनि हाम्रो शम्भु गुरुङ दाई उहाँको सङ्गीतमा छ यो गाना।
हजुर हजुर
मेरो पहिलो एल्बमको एक नम्बरमै छ, एकदम फर्स्ट ट्र्याक।
हजुर हजुर हजुर।
जाली माया लाएर झुटो कसम खाएर हो, जाली माया लाएर झुटो कसम खाएर छोडी जानु रहेछ मेरो आत्मा रुवाएर, छोडी जानु रहेछ मेरो आत्मा रुवाएर, जाली माया लाएर झुटो कसम खाएर।
धेरै राम्रो छ है, एकदम मिठो स्वर छ यहाँको, फेरि पनि भन्छु है, मनैदेखि भोकल एकदम मिठो छ यहाँको। अनि भनेपछि अहिले कति वर्ष भयो यो फिल्डमा लाग्नुभएको, अनि कसरी इन्ट्री भयो हजुरको यो म्युजिकल फिल्डमा चाहिँ?
लगभग अब 9 वर्ष पुरा हुन्छ मेरो।
हजुर
2011देखि चाहिँ अब म होइन 9 वर्ष, 9 वर्षको चाहिँ लाग्छ भनौँ न, 8 वर्ष पुरा भएर। पहिले चाहिँ मैले आफ्नो एउटा आफ्नै शब्द सङ्गीतको गाना चाहिँ रेकर्ड गर्छु भनेर चाहिँ म आएको।
हजुर हजुर हजुर।
अनि त्यही आउने क्रममा, रेकर्डिङ गर्ने क्रममा मैले एल्बमै गरेँ।
एल्बम भनेपछि एल्बम, सोलो एल्बम गर्नुभयो, कतिवटा एल्बम गर्नु भइसक्यो?
हजुर, अहिलेसम्म मेरो जम्मा 3टा भयो।
तिनवटा एल्बम गरिसक्नु भयो होइन? त्यो बाहेक अरू एक्स्ट्रा गीतहरू पनि गाउनुभएको होला थुप्रै?
कलेक्सनहरू छ मेरो।
हजुर, कलेक्सनहरू छ होइन। अनि एल्बम निकालिसक्नुभयो, कस्तो रेस्पोन्स पाउनुभयो त अडियन्सबाट?
फर्स्ट एल्बम गर्दाखेरि चाहिँ मैले एक वर्ष चाहिँ कुर्न परेको थियो रिलिज गर्नलाई।
हजुर
अब त्यति बेला एल्बम गरेर अब त्यो मलाई थाहा पनि थिएन होइन, के के गर्ने, कसरी अब मिडियातिर कसरी जाने, अब फर्स्ट टाइम हो।
हजुर हजुर हजुर
अब त्यति कम्पनीले पनि अब एल्बम गरिसकेपछि यसरी जानुपर्छ भन्नु भएन। अनि त्यही भएर अलिकति म एक वर्ष चाहिँ पछाडि परेँ। त्यसपछि मैले गानाहरू रिलिज गरेँ, मैले आफ्नो एल्बम रिलिज गरेँ। एकदमै राम्रो रेस्पोन्स पाएको थिएँ त्यो बेला।
पाउनुभयो। हजुर
रेडियोहरूबाट पनि एकदमै राम्रो चाहिँ मेरो गानाहरू बजेको थियो।
हजुर
त्यति बेला मलाई विशेष गरी धेरै सपोर्ट गर्नुहुने चाहिँ हाम्रो musicjoy.com
हजुर
दादा हुनुहुन्थ्यो, उहाँ सुभाष प्रधानज्यू।
हजुर।
उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो त्यो बेला।
ए हजुर। तत्काल कुनै गीतहरू यहाँको बजारमा मार्केटमा आउँदैछ?
मेरो गानाहरू आउँदैछ।
आउँदैछ।
हजुर,
हजुर, भनेपछि कस्तो टाइपको गीतहरू चाहिँ बढी गाउनुहुन्छ? मलाई चाहिँ अलिक सुन्दा सेन्टिमेन्टल कस्तो टाइपको बढी गाउनु?
मैले बढी गाउने भनेको मेरो मेलोडियस गानाहरू बढी गाउँछु।
हजुर
हजुर, त्यसमा अब सेन्टिमेन्टल सङहरू चाहिँ अलिकति सुट हुन्छ भन्नुहुन्छ सबैजनाले, त्यही त्यही भएर अलिकति बढी चाहिँ सेन्टिमेन्टल सङहरू नै छ।
हजुर ए, सेन्टिमेन्टल सङहरू नै छ होइन।
हजुर।
अब फेरि अब सिङ्गर होइन, सिङ्गरसँग कुरा गरेपछि त गीत त अभियसली गाउनै पर्छ। सो फेरि अर्को एउटा गीत गाइदिनुहोस् न।
जुनी एल्बम,
हुन्छ, आफ्नो हजुर जुन गाउँदा पनि हुन्छ।
जुनी एल्बम हाम्रो निरप्रसाद गुरुङ दाईको जुनी एल्बममा चाहिँ मैले राजेश पाल दाईसँग गाएको छु यो जुनीमा बोलको गाना।
हजुर हजुर ओके हजुर
त्यो चाहिँ थोरै गाउँछु। यो जुनीमा बाँचुन्जेलसम्म तिम्रै मायाको हात चाहिन्छ, तिम्रै मायाको हात चाहिन्छ, एक मुठी सास रहन्जेलसम्म तिम्रै साथ चाहिन्छ, तिम्रै साथ चाहिन्छ।
हजुर, thank you, धेरै राम्रो छ होइन। अनि अब हजुरको बाल्यकालको नि अलिकति कुरा गरौँ होइन। कस्तै कहाँ हुनुहुन्थ्यो बाल्यकाल, कता बिताउनु भयो?
मेरो घर शङ्खसभा,
हजुर
शङ्खसभामै हो मेरो बाल्यकाल। उतैबाट मैले अब एसएलसी त्यतैबाट गरेर अब पछि चाहिँ म काठमाडौँ आएको।
हजुर हजुर। काठमाडौँ आएको कति वर्ष भयो त?
काठमाडौँ आएको अब त्यस्तै 8-9 वर्ष भनौँ न।
8-9 वर्ष काठमाडौँ आएको भयो। फेरि स्ट्रगलिङ पनि गरिरहनु भएको छ होइन?
हजुर, अझै पनि गरिरहेको छु।
अझै गर्नुभएको छ।
हजुर।
भनेपछि काठमाडौँ आउन साथै यहाँको स्ट्रगलिङ सुरु भएको हो कि अलिक टाइम पछि गर्नुभयो, कस्तो के छ?
अब पहिला चाहिँ म पहिलो वर्ष चाहिँ मैले रेकर्डिङ गरेर म गाउँ फर्केँ, अनि त्यसपछि चाहिँ मैले अब यतै बसेर गर्नु थालेँ अब।
हजुर। ए, भनेपछि अब अहिलेसम्म त्यत्रो होइन, 7 इयर्स 9 इयर्स भनेको थोरै टाइम होइन होइन, यत्रो टाइम भइसक्यो स्ट्रगलिङ गर्दै हुनुहुन्छ।
हजुर।
सो धेरै लाइफमा अप्स एन्ड डाउन पनि आयो होला, त्यस्तो कुनै मेमोरेबल इभेन्ट्स छ हजुरले बिर्सिन नसक्ने स्ट्रगलिङ फेजमा होइन, त्यस्तो केही छ भने चाहिँ सेयर गरिदिनुहोस् न।
अब त्यो त भइ नै हाल्छ, मानिसको जीवन हो होइन, अब त्यो नहुने कुरा भएन।
हजुर हजुर हजुर
अब हिजोदेखि आजसम्म पनि गरिरहेको छु होइन। अब यो क्रम भनेको चाहिँ अब जीवन त जारी नै हुन्छ होइन, भोलि के हुन्छ थाहा हुँदैन, त्यस्तो कुराहरू किन सेयर गर्ने।
जारी छ। हजुर हजुर हजुर। ए, भनेपछि सेयर नगर्ने त्यस्तो।
हजुर।
हजुर, ठिकै छ। अनि म्युजिकल फिल्डमा आफ्नो अब फ्युचर कस्तो देख्नुहुन्छ हजुरले? त्यही पनि अलिकति।
ठिकै छ यत्तिको होइन। अब कस्तो भने सबैजनाले अब पवित्रा गुरुङको आवाज सुनिराख्नु भएको छ, कतिजनाले होइन गानाहरू सुन्नुहुन्छ, तर पवित्रा गुरुङ भनेर चिन्नु भएको छैन होइन।
हजुर हजुर हजुर। चिन्नु भएको छैन,
मलाई त अब ठिकै लागिरहेछ, आफ्नो तरिकाले हो भने त ठिकै पनि छ, तर अब अरूले हेर्दाखेरि चाहिँ ए फल्नाले केही गर्न सकेन भन्ने टाइपको कुराहरू पनि आइरहेको हुन्छ।
सकेन। हजुर हजुर।
तर म त्यस्तो खाली चाहिँ बस्नु परेको छैन, मेरो आफ्नो तर्फबाट कामहरू भइरहेको हुन्छ होइन,
परेको छैन। हजुर।
ठिकै नै छ।
भनेपछि मान्छेहरूले धेरै नचिने पनि आफू चाहिँ बिजी नै हुनुहुन्छ होइन, त्यस्तो खाली बस्नु परेको छैन हजुरको एक्सपिरियन्स होइन।
हजुर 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 हजुर
सो अब यो फिल्डमा भइसकेपछि चाहिँ अब ढिलो चाँडो केही हुन त भइहाल्छ होइन, किनभने कतिखेर लक खुल्छ भन्नै सकिन्न नि त।
हजुर
एउटा लकमा पनि कतिको विश्वास गर्नुहुन्छ लकमा? मैले लक भनिहालेँ।
हजुर। अब एकदमै अब भाग्य चाहिँ हुनैपर्छ होइन, अनि सँगसँगै अब हामीले परिश्रम पनि गर्नुपऱ्यो।
हुनुपर्छ।
मेरो भाग्यमा छ भनेर बुढापाकाले भन्नुहुन्छ होइन, मेरो भाग्यमा छ भनेर डोकामा दुध दुहेर चाहिँ अडिँदैन भन्नुहुन्छ नि, त्यस्तै हो, गर्दै जाने हो।
गर्नु बसेर। हजुर हजुर
अब कुनै दिन हेरौँ।
हजुर, हुन्छ होइन, सक्सेस त्यही आसमा।
हजुर हजुर।
अब भनेपछि बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो, कस्तो नेचर थियो यहाँको?
अब म चाहिँ त्यति धेरै नबोल्ने।
धेरै नबोल्ने।
हजुर, अनि गानाहरू एकदमै अहिले पनि खासै म त्यति बोल्दिनँ।
अनि अहिले धेरै बोल्नुहुन्छ कि क्या हो पहिलाभन्दा?
अब चिनजान भएको साथीहरूसँग हो भने चाहिँ अलिकति धेरै नै बोलिहाल्छु होला होइन।
हजुर हजुर
प्रायः जसो म त्यति धेरै बोल्दिनँ, घरमा पनि अब धुमधुम्ती हुन्छु एक्लै।
हजुर। जस छिट्टै क्लोज हुने बानी छैन?
होइन, साथीहरूसँग त म एकदमै क्लोज चाहिँ हुन्छु होइन, तर मेरो त्यति धेरै साथी पनि छैन।
छैन, स्मल सर्कलमा
कसो हामी चाहिँ अब एकदम थोरै हुन्छौँ, एकदमै राम्रो भनौँ न।
राम्रो। हजुर, स्मल सर्कल होइन।
हजुर।
हजुर। अनि भनेपछि म्युजिकको फिल्डमा फ्यामिलीको कस्तो छ सपोर्ट हजुरलाई?
अब हिजोदेखि आजसम्म मेरो एकदम फुल्ली फ्यामिली सपोर्ट नै हो होइन।
हजुर हजुर हजुर
मेरो त के छ र, मैले त आएर यहाँ गर्ने हो। अनि जे होस् राम्रै छ, उहाँहरूको एउटा साहसले होइन, आँटले आजसम्म म चाहिँ पवित्रा गुरुङ के अरे भनेर चाहिँ अब स्टुडियोहरूमा सङ्गीतकारज्यूहरूसँग मैले भेट्ने मौका पाइरहेको छु।
हजुर।
मेरो घरको सपोर्ट नहुनु भयो भने त मलाई यहाँसम्म मलाई एकदम गाह्रो नै हुन्थ्यो, सम्भव नै थिएन।
सम्भव हुन्थेन। हजुर हजुर। फ्यामिलीमा को को हुनुहुन्छ? यता हुनुहुन्छ कि उता कता गाउँमै हुनुहुन्छ?
मेरो सबैजना गाउँमै हुनुहुन्छ।
हजुर, गाउँमै हुनुहुन्छ।
हजुर,
हजुर एक्लै बस्ने हो यता कता बस्नुहुन्छ?
यहाँ त अहिले अब मेरो दिदीको छोरो र म हौँ दुईजना।
बस्नुहुन्छ।
हजुर।
हजुर, भनेपछि यत्रो काम गरिसक्नुभयो होइन, अझै पनि गर्दै हुनुहुन्छ। अब के छ फ्युचर प्लान चाहिँ के छ, कस्तो छ?
अब फ्युचर प्लान के भन्ने अब होइन, अब यति अब 7-8 वर्ष 8-9 वर्ष नै अब लगभग भइसक्यो मैले यो फिल्डमा लागि परेको। अब गरिरहेको छु यत्रो वर्ष त मैले केही गरेँ भने अब गर्छु अझै, केही त होला।
गर्छु, हार मान्नु भएको छैन होइन?
हजुर हजुर।
हजुर हजुर
अब गर्नुपर्छ। अब गर्दा गर्दा पनि भएन भने मैले गर्न खोजेको थियो भएन भने चित्त बुझाउने कुरा आउँछ पछि होइन।
हजुर हजुर।
अब अहिले नै केही हुँदैन भनेर त्यो हरेस चाहिँ खाँदिनँ म।
कोसिसै नगर्नुभन्दा कोसिस गर्दा गर्दै भएन भने त्यो कुरा पनि अर्को हुन्छ।
हजुर, कोसिस गर्ने क्रम चाहिँ एकदमै।
तर होइन, हजुरको भोकल एकदम मिठो छ, ढिलो चाँडो होइन, त्यसको फल यहाँले पाउनुहुन्छ आशा गरौँ है।
धन्यवाद धेरै धेरै।
हजुर, अनि अब भनौँ हजुर सिङ्गल म्यारिड सोधेँ मैले।
म सिङ्गलै हो,
सिङ्गल बोयफ्रेन्ड हजुर छ कि छैन?
त्यस्तो छैन।
छैन।
हजुर, म एकदम खुल्ला मान्छे होइन। अब मतलब के भनौँ, त्यस्तो मैले मिडियालाई आज ढाँटेर पनि मैले केही पाउनेवाला छैन, त्यो भन्ने कुरा भोलि थपाइ नै हाल्छ होइन।
हजुर हजुर।
मेरो त्यस्तो बोयफ्रेन्ड सोयफ्रेन्ड केही पनि छैन। अब मतलब बोयफ्रेन्ड छैन भन्दाखेरि अब केटा साथीहरू छैन होइन, हुनुहुन्छ होइन।
भनेपछि सिङ्गल।
अब त्यो पर्सनल्ली बोयफ्रेन्ड भनौँ न, सबैजनाको आफ्नो हुन्छ नि त, अब होला सपोर्टर होला केही होला, त्यस्तो पर्सनल रूपमा चाहिँ मेरो छैन।
त्यस्तो प्रपोजहरू कतिको आउँछ?
प्रपोज भन्ने कुरा यताबाट आउँछ उता जान्छ होइन, त्यो म त्यस्तो कुरालाई चाहिँ एकदमै मतलब गर्दिनँ म।
मतलब गर्नु भएको छैन। भनेपछि आफ्नो अहिले आफ्नो कामतिर नै बढी फोकस गरिरहनु भएको छ।
हजुर हजुर हजुर, पहिले आफू केही बनाऊ त्यसपछि केही गरौँ होइन।
हजुर, के गरौँ होइन त्यसपछि।
हजुर हजुर।
भनेपछि लभ म्यारिज एरेन्ज म्यारिज के गर्ने विचार छ?
अब त्यो भनेको अब विवाह भन्ने कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने एउटा अब तकदिर होइन, मेरो अब भनौँ न लेख्या छ भने एक दिन अवश्य विवाह गर्नै पर्छ मैले।
पर्छ।
अब भरिसक मलाई चाहिँ अरेन्ज म्यारिज नै मनपर्छ।
एरेन्ज म्यारिज नै मनपर्छ।
हजुर हजुर।
किन आखिर लभ म्यारिजमा भन्छ मान्छे इजी हुन्छ लभ म्यारिज होइन, पहिले चिनेको जानेको हुन्छ भन्छ नयाँ ठाउँमा होइन।
होइन, मलाई एकदम होइन, त्यो आफ्नो हो, आफ्नो सोचाइ हो होइन।
हजुर
मलाई चाहिँ अब त्यस्तो त्यति म विश्वास पनि लाग्दैन। म त्यो अब माया गर्छु भन्ने मान्छेहरू भनेको अब त्यस्तै हुन्छ नि त होइन।
हजुर, भनेपछि पवित्रा गुरुङले चाहिँ एरेन्ज म्यारिज गर्ने सम्भावना धेरै छ है।
हजुर।
हजुर, अनि अब अलिकति बताइदिनुहोस्, अब अहिलेसम्म गाउनुभएको गीतहरूमा होइन यहाँको सबैभन्दा राम्रो अलिकति चलेको चाहिँ कुन गीत छ?
अब चलेको गाना त के भन्नु होइन, सबै गाना मेरो अब उस्तै उस्तै छ होइन।
हजुर हजुर
अहिले चाहिँ म फाटेको मन पदम कालीकोटेज्यूले लेख्नु भएको अनि राज शुक्ल लिम्बूज्यूको सङ्गीतमा रहेको गाना चाहिँ थोरै म सुनाउँछु।
हजुर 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 गाइदिनुहोस्।
तिमीलाई जति माया मैले अरूलाई दिएको छैन, तिमीलाई मायाको नाटक गरेर रुवाउने चाहना छैन, सधैँ बसिराख मेरो साथमा, कहिले टाढा नजाऊ, फाटेको छ मन मेरो आज, के तिमी टालिदिन्छौ, तिम्रो लागि म त आफ्नै जिउ ज्यानै फालिदिन्छु, तिम्रो लागि म त आफ्नै जिउ ज्यानै फालिदिन्छु, फाटेको छ मन मेरो आज, के तिमी टालिदिन्छौ।
हजुर धन्यवाद। यति मिठो स्वर होइन, यति मिठो भोकल, यति मिठो गीत होइन, यो गीतमा चाहिँ म चाहिँ सुन्दा सुन्दै भनौँ न कस्तो आनन्द आयो कि, एकदमै मिठो, एकदमै राम्रो गाउनुहुन्छ यहाँले
धेरैजनाले मन पराउनुहुन्छ, जतिजनाले पनि सुन्नुभएको छ उहाँहरूले चाहिँ मलाई फोन गरेर यो गीत मलाई नै सुनाउनुहुन्छ।
होइन। हजुरलाई मनपर्ने सिङ्गरको नाम लिनुपर्दा चाहिँ कसको लिनुहुन्छ?
मनपर्ने भन्दा पनि मैले पहिला एकदम धेरै गानाहरू चाहिँ मैले सानोमा सुन्ने भनेको नै अरुणा लामाज्यू, उहाँको गानाहरू एकदम धेरै सुन्थेँ बच्चामा अनि गाउँथेँ पनि।
अरुणा लामाज्यू। हजुर हजुर
त्यही भएर अब अहिले त अब अन्जु दिदीहरू भयो होइन, मेलिनाजी उहाँको पनि सुन्छु। एकदम मेलोडियस गानाहरू मलाई मनपर्छ। जसले गाएको गाना होस्, म यसको गाना उसको गाना भन्दिनँ, मन परेको गाना म सुनिहाल्छु।
हजुर, भनेपछि इन्सपाइरिङ पर्सनको रूपमा चाहिँ कसलाई लिनुहुन्छ?
म अब अरुणा लामा।
अरुणा लामा।
हजुर।
ए, अरुणा लामा भन्नुभयो होइन, इन्सपाइरिङ पर्सन भन्नुभयो, सो उहाँको एउटा गीत पनि सुनाइदिनुहोस् न।
फुललाई सोधे कहाँ गयो कता गयो भमरा, फुललाई सोधे कहाँ गयो कता गयो भमरा, लजाएर फुलले भन्यो कहाँ गयो कता लग्यो, मेरो मन चोरी लग्यो त्यसैले बैगुनीले।
Thank you so much. मेरो पनि एकदम मनपर्छ, मलाई पनि होइन, यो एकदम मनपर्ने गीत हो। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छ। सो अन्तिममा आफ्नो अडियन्सलाई, अहिले हेरिरहनु भएको जति पनि दर्शक श्रोता हुनुहुन्छ, हजुर के भन्न चाहनुहुन्छ?
जतिजना पनि दर्शकहरूले चाहिँ पवित्रा गुरुङलाई सुन्नु भएको छ, चिन्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अझै पनि नयाँ जति पनि हुनुहुन्छ होइन, त्यहाँसम्म अब पुग्दैछ हाम्रो भिडियो, यहाँहरू सम्पूर्णले चाहिँ पवित्रा गुरुङलाई माया गरिदिनुहोस्। अनि पवित्रा गुरुङलाई चाहिँ युट्युबमा सर्च गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला कि कस्तो लाग्छ होइन। र यहाँहरूको एकदम धेरै माया साथ र सपोर्टको खाँचो छ पवित्रा गुरुङलाई भन्न चाहन्छु। र होइन, हेलो नेटवर्कको सम्पूर्ण टिमलाई अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, हजुरलाई पनि यति व्यस्त हुनुहुन्छ होइन, आफ्नो टाइम दिनुभयो, अमूल्य टाइम, त्यसको लागि thank you so much भन्न चाहन्छु।
हजुर, धन्यवाद।